त तपाईँहरूको च्यानल हेर्नुहुने सम्पूर्ण अभिभारा नमन है, तपाईँलाई नमन गर्छु। अब बोल्नु अभिभारा भन्दा नमन गर्न चाहन्छु। के भन्दाखेरि चाहिँ आज यो हाम्रो कार्यक्रम सफल भएको खुसीमा हामी सबैजना रमाइरहेको छौँ अहिले चाहिँ। किन भन्दाखेरि धेरै दिनदेखिको यो तयारी थियो मिरिक कलेजको रजत जयन्तीको कार्यक्रम गर्नको लागि। हाम्रा सम्पूर्ण शिक्षकवर्ग, स्टुडेन्टहरू है, जतिजना पनि यहाँनिर कलेजमा संलग्न व्यक्तित्वहरू हुनुहुन्छ, के अरे सञ्चालन समितिका सम्पूर्ण व्यक्तित्वहरू सबैजना नै लागि पर्नु भएको थियो है। उहाँहरूको एकदमै के भन्नु, एकदमै हार्ड वर्क क्या त, एकदमै बेसी उहाँहरूले प्रयास गर्नुभयो यो कार्यक्रम सफल गर्नुको लागि है। म आजको दिन सबैभन्दा पहिला चाहिँ अब तपाईँहरूको च्यानलको माध्यमबाट नै आज यो कलेजको स्वर्ण, के अरे, रजत जयन्तीको उपलक्ष्यमा सबैलाई बधाई दिन चाहन्छु मिरिकको सम्पूर्ण शिक्षक शिक्षिका वर्गलाई। अनि साथसाथै आज टिचर्स डे पनि हो, त्यसले गर्दा उहाँहरूलाई शुभकामना पनि भन्न चाहन्छु। ह्याप्पी टिचर्स डे सबै टिचर्सहरूलाई है। अब अहिले मैले यहाँनिर सबैलाई बोलाउन सकिनँ, जतिजना छ उहाँहरू त यहाँ सायद हेर्नुहुन्छ होला, मिडियामा हेरेर उहाँहरूले बुझ्नुहुन्छ है। म सबैलाई शुभकामना दिन चाहन्छु। अनि जति अरूभन्दा पनि त्योभन्दा पनि यहाँ हामीले गरेको जुन चाहिँ प्रयास थियो, हामीले गरेको जुन चाहिँ हार्डवर्क थियो, त्यो हेरिदिनुको लागि जति व्यक्तित्वहरू यहाँ आउनुभयो है, के अरे अनित सरदेखि लिएर हाम्रो सोनाम सरदेखि लिएर हाम्रो जिटिएका कति भारप्राप्त व्यक्तित्वहरू आउनुभयो, अरू अरू पनि जति पनि सङ्घ संस्थाहरू आउनुभयो है, उहाँहरू सबैलाई हामीले धन्यवाद भन्नु जरुरी छ। किन भन्दाखेरि हाम्रो यस कार्यक्रममा थुप्रै सङ्घ संस्थाहरू संलग्न हुनुभएका थिए है, जस्तै पारिजात सङ्गठन भयो, माटोको माया भयो है, एक्स आर्मीकाहरू हुनुहुन्थ्यो, अरू I love मिरिक हुनुहुन्थ्यो, एसएसबीका के अरे क्याडेट पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो यहाँनिर है। हाई स्कुल स्कुलहरूका सबै स्कुलबाट हाम्रो रिप्रेजेन्ट आउनुभएको थियो होइन, सरहरू आउनुभएको थियो, नानीहरू आउनुभएको थियो। सबैलाई नै हामी कलेजको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ है। कार्यक्रम सफल बनाउनुमा चाहिँ उहाँ सबैको हात थियो। हामीले त हार्डवर्क गरेको, यो उहाँले हेरेर यो कार्यक्रमको एउटा राम्रो उयो लिएर जानुभयो है, नोट लिएर जानुभयो, त्यसको लागि हामी एकदमै खुसी छौँ है। उहाँले आइदिनु भयो, हाम्रो कार्यक्रममा हेरिदिनु भयो है। कलेजको यो के अरे रजत जयन्तीको कार्यक्रममा उहाँहरू सबैजना हामीसँग, के भन्छ, समावेश भएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो। त्यसको लागि हामी कलेज तर्फबाट सबैलाई, इभन तपाईँहरू मिडियाहरूलाई पनि हामी धन्यवाद गर्न चाहन्छौँ। सायद मैले कतिको नाम छोड्नु सक्छु होला है, सक्यो होला, तर पनि आज हामी सबै थाकिरहेको छौँ। मलाई पनि एउटा उयो भइरहेको छ कि त्यसलाई जे होस्, म मेरो तर्फबाट त्यही भन्न चाहन्छु, जतिजना पनि यस कलेजको परिसरमा आइदिनु भयो आज, तपाईँहरूको पाउ कष्ट गरेर यहाँ आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ आइदिनु भयो, उहाँ सबैलाई हामी कलेजको तर्फबाट आभार, तपाईँलाई धन्यवाद। यसरी नै फेरि तपाईँलाई राम्रो राम्रो कार्यमा कलेजमा बोलाउन पाऊँ, तपाईँहरूको साथ सहयोग सधैँ रहोस् भन्ने कुरा हामी आशा राख्दछौँ है, अनि धन्यवाद पनि व्यक्त गर्दछु।
जाँदा जाँदै है,
यो त अब वेलकमिङ भन्छ, उहाँ आफैले आफ्नै मुखबिन्दुबाट उहाँले अनाउन्स गरेर जानुभएको कतिवटा कुराहरू छ है। अब यहाँको सभासदहरूसँग बसेर हामी बात गर्नेछौँ यो विषयमा। कलेजको कतिवटा प्रब्लमहरू अझै हामीले आज हतारमा सरसँग त्यस्तो कुरा राख्न सकेनौँ, किन भन्दाखेरि उहाँलाई हामीले यो खुसियाली मनाउन बोलाएको है, अब दुःख सुख पोखाउन त बोलाएको होइन। उहाँलाई हामीले हाम्रो कलेजको यो परिसर देख्नु पाऊँ उहाँले भनेर बोलाएको थियौँ। त्यसले गर्दा उहाँ आउनु पनि भयो अनि सबै हेरेर पनि जानुभयो, खुसी पनि भएर जानुभयो। अनि उहाँले हामीलाई अनाउन्समेन्ट पनि गरेर जानु, धेरै कुराहरू अनाउन्स गर्नुभएको छ, तर त्यसको फर्दर काम चाहिँ हामीले आफै गर्नुपर्ने हुन्छ है। यहाँको सभासदहरूलाई लिएर यो डल्लै एउटा बनाएर के गर्नुपर्ने कलेजको लागि त्यो सबै हामी टिचरहरू बसेर, हाम्रो यहाँको सबै पदाधिकारी वर्गहरू बसेर चाहिँ हामीले के गर्न सक्छौँ त्यो पहिला हामी यहाँ नोट गर्छौँ, त्यहाँदेखि मात्रै हामीले यो कार्यको लागि उता अहिले होइन, अघि सायद हाम्रो तपाईँहरूले एलबी सरको भाषण सुन्नुभयो, उहाँले पनि भन्नुभयो, हामीले सरले पनि हामीलाई यसै भन्नुहुन्थ्यो, किन ल्याउनु सकेन, किन ल्याउनु सकेन भन्नुहुन्थ्यो। अनि यसपालि चाहिँ हामीले टिचरहरूले सबैजना गएर हामी सबैले उहाँलाई चाहिँ कन्भिन्स गरौँ कि किन ल्याउनु सकेको छैनौँ भन्ने कुरा उहाँलाई बतायो। अनि उहाँले अघि उसमा भन्नुभयो, किन भन्दाखेरि टिचरहरू ल्याउनु, के अरे कुनै पनि विभाग, कुनै पनि स्ट्रिम ल्याउनुको लागि चाहिँ हामीले म्याक्सिमम् 3 वर्ष चाहिँ हामी आफै नै त्यसको खर्च उठाउनुपर्छ। जस्तै एउटा सब्जेक्ट ल्याउँदाखेरि चारजना पाँचजना प्रोफेसर चाहिन्छ हामीलाई होइन। अब स्ट्रिम ल्याउनुको लागि त 25-30 जना मान्छे चाहियो है, टिचर चाहियो, प्रोफेसरहरू चाहियो, उहाँहरूलाई जुन चाहिँ पे गरिन्छ त्यो सबै हामीले कलेजबाट नै गर्नुपर्ने हुन्छ। 3 वर्ष, 2-3 वर्ष त कमसेकम जबसम्म सरकारी हुँदैन तबसम्म हामीले आफै चलाउनु पर्ने अवस्था हुन्छ। त्यसले गर्दा त्यो कुरामा चाहिँ हामी अलिकति कलेज पक्षबाट चाहिँ हामी फाइनेन्सियली त्यस्तो साउन्ड छैनौँ है। किन भन्दाखेरि तपाईँ अघि सुनिहाल्नुभयो भाषणतिर स्टुडेन्टहरू घट्दै गइरहेको छ है, धेरै कुरा छ यस्तो कारणहरू जसले गर्दा हामीले दिनुहुन्छ, हामी युनिभर्सिटीले दिनुहुन्छ, हामीले सब्जेक्ट पाउनु केही पनि प्रब्लम छैन, पाउँछौँ हामीले प्रोसेस गऱ्यौँ भने, तर ल्याएर हामीले चलाउनु हामीलाई साह्रो परिरहेको छ। त्यसको लागि अघि सरले अनाउन्समेन्ट गर्नुभएको छ। अब हामीले यही सोचेर अब फेरि उता गर्नुपर्छ, किनभने हामीलाई 3 वर्षसम्म चाहिँ टिचरहरूको लागि उहाँले पे गरिदिनु भएदेखि, जिटिएबाट पे गरिदिनु भएदेखिको चाहिँ हामीले राम्रोसँगले कलेज चलाउन सक्छौँ। अनि थुप्रै स्ट्रिमहरू हामी पनि इच्छुक छौँ यहाँनिर गर्नुको लागि, धेरै धेरै सब्जेक्टहरू बढाउनुको लागि एक्चुअलमा चाहिँ।